तपाईहरुलाई चाहिँ माइक्रोसफ्ट अफिस वर्डको चाहिँ इन्सर्टको बारेमा सिकाउन गइरहेको छु। तपाईहरुले चाहिँ ध्यान दिएर यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि साथै हाम्रो च्यानलमा पनि जोडिनका लागि सब्स्क्राइब बटनमा थिच्नुहोला। तपाईहरुलाई चाहिँ म आज इन्सर्टको बारेमा सिकाउन गइरहेको छु। तपाईहरुलाई यहाँभन्दा पहिला मैले होमको बटनको बारेमा सिकाएको थिएँ। इन्सर्टमा चाहिँ योबाट पनि डिजाइनिङ नै हो। योबाट चाहिँ कभर पेज भनेको चाहिँ योबाट कभर कस्तो तरिकाको कभर राख्ने भन्ने कुरा चाहिँ यसले चाहिँ निर्धारण गर्दछ। तपाईहरुको कभर पेज जुन अनुसारको राख्नुभयो त्यो अनुसारको चाहिँ प्रिन्ट गरेर झिक्न सकिन्छ। ब्ल्याङ्क पेज भनेको चाहिँ एउटा खाली पेज हो, योबाट चाहिँ खाली पेज लिन सकिन्छ। पेज ब्रेकर भनेको चाहिँ यसले पेजलाई दुईटा बनाउँछ। हेर्नुहोस् है, तपाईँलाई म गरेर देखाउन गइरहेको छु। पहिला एउटा थियो, अहिले चाहिँ पेज ब्रेक गर्दा बित्तिकै दुईटा भयो। टेबल, तपाईँहरूले चाहिँ टेबलबाट चाहिँ टेबल लिन सक्नुहुनेछ, जतिवटा चाहियो त्यही अनुसारले। अहिले तल गयो, त्यो टेबल चाहिँ तल गयो, यी तल आइरहेछ टेबल पेज ब्रेकर गरेको कारणले। त्यो चाहिँ टेबलको काम चाहिँ टेबल लिने हो। त्यहाँबाट तपाईँलाई जुन तरिकाको टेबल चाहियो त्यही अनुसारले चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। पिक्चर भनेको चाहिँ तपाईँहरूको ग्यालरीमा रहेको फोटोलाई चाहिँ कुनै कुनै प्रोग्राममा देखाउनु पर्यो भने इन्सर्ट गरेर ल्याएर यहाँ राख्न सक्नुहुनेछ। अनलाइन भिडियो भनेको चाहिँ अनलाइनमा रहेका चाहिँ भिडियोहरू खोजेर तपाईँहरूले राख्न सक्नुहुनेछ। सार्पको काम चाहिँ तपाईँहरूलाई जुन तरिकाको सार्प चाहियो त्यही अनुसारको लिन सक्नुहुनेछ, जुन तरिकाको लिन सक्नुहुन्छ। अनि यसलाई चाहिँ तपाईँले यताउति लैजानका लागि चाहिँ टेक्स्ट टाइट गर्नुभयो भने यसलाई तपाईँले जहाँ पनि पुर्याउन सक्नुहुनेछ, यसरी लान सक्नुहुनेछ। अनि कुरो रह्यो सार्पको भइसके पछाडि चाहिँ स्मार्ट आर्ट। स्मार्ट आर्टमा चाहिँ तपाईँहरूले डिजाइनिङ नै हो यो पनि। तपाईँहरूले जुन तरिकाको यहाँ सेलेक्ट गर्नुभयो त्यही अनुसारको आउँछ। तपाईँहरूले चाहिँ जुन तरिकाको गर्नुभयो तपाईँहरूले यसमा सबैमा लेखेर चाहिँ डिजाइनिङ गराउन सक्नुहुनेछ, त्योबाट डिजाइनिङ नै हो। अनि त्यस पछाडि रह्यो चार्ट। चार्ट भनेको चाहिँ यो चाहिँ जस्तै इकोनोमिक्सको हिसाबहरू गर्दा अर्ध चाहिँ चाहिने कुरा हो। यो चाहिँ योबाट चाहिँ देखाउन सकिन्छ। यो तपाईँले इन्सर्ट गर्दा बित्तिकै तपाईँहरूलाई नम्बर राख्ने ठाउँ आउँछ, त्यसमा चाहिँ आफूले आफ्नो ऊ अनुसारको नम्बर राख्न सक्नुहुन्छ। तपाईँको यो अनुसारको चाहिँ तपाईँको रेखाचित्र कुन अनुसारको छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी यहाँ तपाईँहरूको रेखाचित्र अनुसारको नम्बर राख्नुभयो भने अटोमेटिकली त्यहाँ सेट हुन्छ। अनि स्क्रिनसटले चाहिँ तपाईँहरूले फोटो झिक्नका लागि काम लाग्छ। यो चाहिँ स्क्रिनसट गरेर चाहिँ राख्न सक्नुहुनेछ। अनलाइन भिडियो भनेको चाहिँ अनलाइनमा रहेका भिडियोहरू चाहिँ कुनै प्रोग्राममा देखाउनु पऱ्यो भने यहाँ आफूले लेखेको लेखसितै प्रोग्राममा देखाउनु पऱ्यो भने चाहिँ यो यसको चाहिँ युज आउँछ। अनि कमेन्ट, तपाईँले लेखेको कुरा चाहिँ बिग्रेको छ भने सायद त्यसको बिचमा चाहिँ यो कमेन्टलाई चाहिँ लिएर राख्न सकिन्छ। हेडर भनेको चाहिँ तपाईँहरूले चाहिँ सुरुमा लेख्ने ठाउँलाई चाहिँ हेडर भन्छ। यहाँ माथि देखाइरहेछ यी हेडर, यसको चाहिँ हेडिङ लेख्ने बेलामा चाहिँ काम आउँछ। अनि फुटर भनेको चाहिँ लास्टमा अन्त्येष्टिमा लेखिन्छ। यो फुटर भनेको लास्टमा आउँछ है, तपाईँले त्यहाँ छुँदा बित्तिकै यहाँ अटोमेटिक आयो। अनि त्यस पछाडि पेज नम्बर भनेको चाहिँ तपाईँहरूले चाहिँ कतिवटा पेज चाहिँ इन्टर गर्दै जानुहुन्छ त्यो चाहिँ अटोमेटिक आउँछ। तपाईँहरूले यहाँबाट चाहिँ टप अफ पेज कुनमा टपमा राख्ने कि बिचमा राख्ने कि अगाडि राख्ने कि कुन अनुसार राख्ने यहाँ सिलेक्ट गर्नुभयो भने तपाईँको पेज नम्बर अटोमेटिक सेट हुन्छ। टेक्स्ट बक्स भनेको चाहिँ तपाईँले लेखेको कुरा चाहिँ कुनै पनि तपाईँले लेखेको लेखको बिचमा चाहिँ त्यो कुनै पनि कुरा लगेर बिचमा राख्नु छ भने यो टेक्स्ट बक्सलाई लिएर चाहिँ बिचमा लगेर राख्न सक्नुहुनेछ। यसरी यो बक्स देखाइरहेछ, जुन तरिकाको छ त्यही तरिकाले तपाईँहरूले लिएर राख्न सक्नुहुनेछ। अनि रह्यो चाहिँ वर्ड आर्ट्सको कुरा। तपाईँहरूले यो लिए पछाडि चाहिँ एउटा सेलेक्ट गर्नुभयो भने यो पनि डिजाइनिङ नै हो, योबाट पनि डिजाइनिङ नै गर्न सकिन्छ। हेर्नुहोस्, तपाईँलाई मैले एउटा डिजाइन गरेर देखाउँछु, लेखेर देखाउँछु। योबाट लेख्ने नै हो, लेख्ने नै हो योबाट। यसरी चाहिँ तपाईँहरूले चाहिँ सिलेक्ट गरेर लेख्न सक्नुहुनेछ। हेर्नुहोस्। अनि रह्यो डिजाइनिङ आर्ट्स, वर्ड आर्ट्स पछाडि चाहिँ सिग्नेचर लाइन। तपाईँहरूले चाहिँ लास्टमा कुनै पनि निवेदन लेख्दा अथवा कसैको स्वीकृतिको लागि चाहिँ निवेदन लाइन चाहिँ लिनु पऱ्यो भने इन्सर्टबाट पनि तपाईँहरूले सार्पबाट पनि लिन सक्नुहुनेछ। अनि त्यस पछाडि सिग्नेचर लाइन यहाँबाट पनि लिनु, अनि कुन बेला र कुन टाइममा लेखेको भन्ने कुरा चाहिँ लेख उ गर्नका लागि चाहिँ तपाईँहरूले यहाँबाट डेट सेलेक्ट गरेर राख्न सक्नुहुनेछ। हेर्नुहोस्, म तपाईँहरूलाई देखाउन गइरहेको छु।